नेपाली भूमि लिपुलेकमा भारतको ठाडो हस्तक्षेपमा सरकार किन केही बोल्दैन? आश गरिएका विश्वप्रकाश र गगन पनि किन चुपचाप छन्? हेर्नुहोस् आजको ताजा खबरले तयार पारेको यो एक सामग्री। बारम्बार नेपालको भूमिमाथि भारतीय पक्षबाट भइरहने ठाडो हस्तक्षेप, हेपा एवं मिजाहा प्रवृत्तिले फेरि पनि निरन्तरता पाएको छ। यसरी अखण्ड सार्वभौम नेपाली भूमिमाथि भारतीय हस्तक्षेप पूर्ण प्रवृत्तिको विरोध गर्नु कुनै राष्ट्रवादको नारा मात्रै होइन, यो त सार्वभौम अधिकार र राष्ट्रिय स्वाभिमानको सवाल पनि हो। यो समय नेपाली भूमि लिपुलेकमा भारतीयहरूले धमाधम सडक विस्तार गरिरहेका छन्। नेपाली जनता टुलु टुलु हेरेर बसिरहनु परेको छ। सरकार मस्त निन्द्रामा सुतिरहेको छ। यो विषयमा सरकार बेखबर झैँ मौनता साधिरहेको छ। राष्ट्र र राष्ट्रियतालाई नै आम स्वाभिमानी नेपालीले सर्वोच्च स्थानमा राखेका छन्। राष्ट्रियताको सवालमा न कुनै सम्झौता हुन्छ, न कुनै जबरजस्त स्वीकार्यता, न त कुनै सौदाबाजी नै। यो त आफ्नो प्राणभन्दा प्यारो हुन्छ। तर खोइ आज सम्पूर्ण नेपाली जनताको अभिभावकको रूपमा रहेको सरकारलाई आफ्नो छात्तिमा परायाले लात बजार्दा किन दुख्दैन, किन बोल्दैन, किन निरीह बन्छ? हरेक पार्टीले आफ्नो दस्तावेजमा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र अखण्ड राष्ट्रको मूल मन्त्रलाई सिरोपर गरेका छन्। तिनै पार्टी हाँक्ने पार्टी पंक्तिका अगुवाहरू नै यति बेला राज्य सञ्चालनको बागडोर समातिरहेका छन्। पुराना त उसै टेस्टेड भइसकेका र सबै आनीबानी जनताले राम्ररी थाहा पाइसकेका नेताहरू, जसको नाम लिनै पर्दैन, उनीहरूसँग अब जनताको त्यति धेरै आश र भरोसा पनि छैन। तर पछिल्लो पुस्ताले आश गरेर अनुमोदित भएर आएका विश्वप्रकाश शर्मा, गगन थापा, राजेन्द्र लिङ्गदेन लगायतकाहरूको राष्ट्रियताको सवालमा यो मौनताको सन्देश नेपाली जनताले कुन रूपमा बुझ्ने? उनीहरूको उफ्राइ पनि क्षणिक सत्ता प्राप्तिका निम्ति मात्रै हो त? यदि यस्तो गम्भीर सवालमा पनि चु नबोल्ने हो र राष्ट्रियताको सवालमा सतीसाल चाहिँ खरो नउभिने हो भने उनीहरूप्रति आश गर्नु पनि व्यर्थै हुनेछ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय महासन्धि र कानुनहरूको बर्खिलाप भइरहेको यो सवालमा देशभक्त बुद्धिजीवी र अभियन्ताहरूको ध्यान खै कता छ? कि सबै बेमौसमको बाजा मात्रै बजाउने? यी सबै आरोपका लागि आरोप मात्र होइन, आफू जन्मेको माटोप्रतिको इमान्दार कर्तव्य पालनको झकझक्याइ पनि हो। नेपालको भूभाग, नेपालको अधिकार र स्वामित्व रहेको निर्विवाद विषयमा सरकारले गम्भीर कूटनैतिक पहलकदमी मार्फत समाधान खोज्न थालनी गरोस् भन्ने दबाब पनि हो। पाँच दलीय गठबन्धनको सरकार चुपचाप छ भने अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्र पनि यो प्रकरणमा मौन देखिन्छ। यसबारे सरकारको आधिकारिक धारणा सार्वजनिक नहुनुले लिपुलेकमा भारतले बनाएको सडकमा नेपाल सरकारको समेत मौन समर्थन त होइन भन्ने गम्भीर प्रश्न उब्जाएको छ। भारतीय पक्षको हेपा प्रवृत्तिको विरोधमा नेपाल सरकार, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले संस्थागत धारणा सार्वजनिक नगरे पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले, सत्तारूढ नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले भने संस्थागत रूपमा यसको विरोध गरेका छन्। प्रतिपक्षी दल एमाले भारतीय पक्षको उक्त कार्य दुई देशबीच थाँती रहेका विषयलाई कूटनीतिक माध्यमबाट टुङ्ग्याउने भनी गरिएको सहमति विपरीत भएको बताएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालको सार्वभौम भूमि हो भन्ने कुरा भारत सरकारले थाहा भएर पनि नेपाल सरकारसँगको छलफल र सहमति बिना सो क्षेत्रमा कुनै विकास निर्माणका काम हुनु अवैधानिक हुनुका साथै नेपालको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको उल्लङ्घन हो भनेर विज्ञप्ति जारी गरेको छ। अन्त्यमा सार्वभौम राष्ट्र र राष्ट्रियताका सवालमा आम नेपाली कुनै पनि सम्झौता गर्दैनन् भन्ने सन्देशसहित भारतीय हेपा प्रवृत्तिको विरुद्ध हरेक तह तब्काबाट जुट्न जरुरी छ।